दीपक, घरमा आर्थिक स्थितिको कारणले गर्दा दाइ भाउजूले नपढाइकन बिहे गरिदिने कुरो गर्नुभएको छ। त्यसैले घरमा कुरा राखेर माग्न आउनु, अरूसँग बिहे गर्नु पर्यो भने त मरिदिन्छु नि फेरि।
कस्तो कुरा गरेको तिमीले? मर्ने कुरा नगर न। तिमीलाई केही भयो भने म बाँच्छु त अनि? म आज नै बाबा आमासँग कुरा गर्छु। म पनि त तिमी बिना बाँच्न सक्दिनँ नि।
5 बजिसकेछ, जाउँ दीपक।
हो त है, तिमी साथमा हुँदा समय बितेकै थाहा हुँदैन। जाम हिँड।
कहाँ गएछ छोरो? खाजा खान नि आएन, यति बेला भइसक्यो।
नातिन बुढी, यत्रो दिन परीक्षाले गर्दाखेरि कतै निस्किन पाएन, कतै साथीहरूसँग गयो होला।
कहाँ गयो छोरा यति बेलासम्म? टाइममा खाजा खान आउनु पर्छ नि। किचनमा खाजा बनाएर राखिदिएको छु, जाऊ गएर खाऊ।
मैले खाजा खाएर आइसकेँ आमा।
कहाँ गएको थिइस् छोरा त?
शोभा र म नारायणतिर घुम्न गएको थियौँ बुवा। अब त शोभाको बिहा गरिदिने रे।
अनि उसको बिहा गर्दै तिमीलाई के भयो त?
हामी एकअर्कालाई एकदम माया गर्छौँ आमा। त्यसैले हजुरहरू गएर हाम्रो बिहेको कुरा गरिदिनु पर्यो बुवा।
हुन्छ नि, तिमीहरू एक अर्कालाई माया गर्छौ भने हाम्रो के भन्नु छ र, है बुढी?
त्यही त, छोराकै खुसी नै हाम्रो खुसी हो नि।
भोलि नै जाउँला शोभाको घर।
हुन्छ बाबा, म शोभालाई फोन गर्छु।
हेलो दीपक।
हेलो, हाम्रो बारेमा घरमा कुरा गरेको थिएँ, भोलि नै तिम्रो घरमा आउने अरे हामी।
ए ल ल, म दाइ भाउजूलाई भन्छु ल।
नमस्ते।
नमस्ते।
सन्चै आरामै हुनुहुन्छ नि?
आरामै, हजुरहरू पनि आरामै हुनुहुन्छ नि?
आरामै, नजिक भएर नि भेटघाट नभएको धेरै भयो नि है।
के गर्ने, कामको व्यस्तताले गर्दा नजिक भए पनि भेटघाट हुन गाह्रै हुँदो रहेछ।
बुवा पानी लिनुहोस्।
अब हेर्नु न, यिनीहरू दुवैजना एक आपसमा प्रेम गर्दा रहेछन्। तपाईँको बहिनीको विवाहको कुरा राख्न आएको, हजुरको धारणा के छ?
हाम्रो भन्नु नै के छ र, उहाँको खुसी नै हाम्रो खुसी हो। त्यही माथि उहाँ जस्तो ज्वाइँ पाउनु नै हाम्रो भाग्यको कुरा हो।
ल त उसो भए यिनीहरूको चाँडै साइज जुराएर बिहा गरिदिनु पर्छ।
विवाह त गरिदिने, चाँडै होइन, फेरि पैसाको पनि त व्यवस्था गर्नु पर्यो।
पैसाको व्यवस्था किन गर्नु पर्यो? घाँटी हेरी हालिदिनु पर्छ। भगवानको थानामा गएर भगवानलाई साक्षी राखेर सिन्दुर हाले त भइहाल्यो नि।
हुन्छ नि त बुवा,
ल त 5 गते शुभ साइज छ, हाम्रै गाउँको दुर्गा मन्दिरमा गएर बिहा सम्पन्न गरौँ।
हुन्छ नि त बुवा, त्यसै गरौँ।
हुन्छ नि त, हस्, हामी लाग्छौँ नि त।
होइन बुवा, खाजा त खाएर जानु पर्यो नि।
खाना खाएरै हिँडेको हामी, घटेकै छैन, पछि खाउँला नि। हिँड छोरा। ए जा।
ल बाबु, बहिनीलाई अहिलेको जसरी नै माया गर्नु, मायाको कमी कहिले नि हुन नदिनु होला।
नरौ शोभा, त्यस्तो तिमीले केही सोच्नु पर्दैन। मेरो पनि घरमा छोरी छैन, तिम्रो पनि आमा छैन। मैले तिमीलाई बुहारी होइन छोरीको दर्जामा राख्छु। ल जाम शोभा।
शोभा, शोभा, हाम्रो रिजल्ट आएछ नि।
के भएछौँ त हामी?
तिम्रो 3.5 GPA आएछ,
अनि तपाईँको नि?
मेरो 3.8 GPA आएछ।
पढाइ राम्रो भएर के गर्नु, पैसाको कारणले गर्दा सपना अधुरै रहने भयो।
किन अधुरै रहने, म पुरा गर्छु तिम्रो सपना।
कसरी पुरा गर्नुहुन्छ त?
दुवैजना आर्थिक स्थितिले गर्दा पढ्न सकिँदैन। म काम गर्छु, तिमी पढ्नु।
अब मेरो सिडिओ हुने सपना पुरा हुने भयो।
बाबा, हामी दुवैले 12 को परीक्षामा राम्रो GPA ल्याएर पास गर्यौँ।
ए हो र, ल बधाई छ दुवैजनालाई। अनि कति कति नम्बर आएछ?
मेरो 3.5 अनि उहाँको चाहिँ 3.8 GPA आएछ।
अनि कुन कलेज पढ्ने विचार गरेछ त छोरो?
अब मैले नपढ्ने विचार गरेँ बुवा।
किन र के भयो, नम्बर त राम्रो आएको छ त।
हामी दुवैजनाको नम्बर राम्रो आएको छ। आर्थिक स्थितिले गर्दा दुवैजना पढ्न सम्भव छैन, त्यसैले अब म काम गर्छु, शोभा पढ्छिन् बुवा, हुँदैन र?
अब त मेरो भन्नु नै के छ र, तिमीहरू दुवैजना खुसी हौ, मलाई त ठिकै छ।
तपाईँको साइकल रेडी भयो? साहुजी,
हजुर,
मलाई अलिकति पैसा चाहिएको थियो।
कति पैसा चाहिएको?
त्यही 15,000 जति चाहिएको हो साहुजी।
किन चाहियो र त्यत्रो पैसा अहिले?
श्रीमतीको कलेज फी तिर्नु थियो, त्यही भएर।
ए ल ठिक छ, ल
हुन्छ त साहुजी, म लाग्छु है अहिले।
ल। कति मिहिनेत गर्छ नि भाइले, साह्रै मिहिनेत गर्छन् बिचरा।
कहाँ यस्तो अवस्थामा तिमीले कपडा धोइराखेको? परीक्षा नै नजिक आइसकेको छ, जाऊ तिमी पढ, म यो कपडा धोएर खाना बनाउँछु, जाऊ।
एक्जाम फी तिर्ने पैसा ल्याउनु भयो त?
म ल्याएको छु। लौ 10,000, जाऊ। शोभा, खाना रेडी भइसक्यो, खाना खाना आऊ।
हस् हुन्छ, आइहाले।
साहुजी,
हजुर
घरमा श्रीमती डेलिभरी हुनेवाला छ। अबदेखि मलाई चाहिँ 1 घन्टा अगाडि छुट्टी दिनुपर्ने हुने भयो साहुजी।
हुन्छ हुन्छ, त्यस्तो अवस्थामा दिने त हो नि। ठिकै छ नि त, परेको बेला राति राति पनि काम गरिरहेछौ, ठिकै छ। परेको बेला जानुपर्छ, जानु, एक घन्टा पहिले जानु, केही ठिक छ, हुन्छ ल।
हुन्छ साहुजी, हजुरलाई धन्यवाद।
ल ल।
अ आ इ ई।
हाम्रो छोराले साह्रै दुःख गरेको छ है बुहारीको लागि। बुहारी पढाउन कति दुःख गरेको त्यसले।
बाबा आमा, मेरो सहायक सिडिओमा नाम निस्केछ नि।
हो र, राम्रो भएछ।
होइन, सबैजना धेरै खुसी हुनुहुन्छ त, के को खुसियाली हो यो?
मेरो सहायक सिडिओमा नाम निस्केछ। मेरो पोस्टिङ पोखरामा छ। अबको 10 दिन पछाडि पोखरामा हाजिर हुनुपर्छ रे।
ल त बुहारी, यही खुसियालीमा मिठो चिया बनाएर लिएर।
ल राम्रोसँग जानु, आफ्नो स्वास्थ्यको ख्याल राख्नु, आफ्नो जिम्मेवारी राम्रोसँग निभाउनु।
हुन्छ आमा, हजुरहरू पनि राम्रोसँग बस्नु, बाबुको केयर गर्नु।
ल बुहारी, यहाँको चिन्ता लिनु पर्दैन, तिमी राम्रोसित जाऊ।
फोन गर्दै गर है। हेलो,
के छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ? अनि बाबुको राम्रो केयर गर्नु भएको नि?
यहाँ हामी सन्चै आरामै छौँ, तिमीले यहाँको केही चिन्ता मान्नु पर्दैन, तिमीले आफ्नो शरीरको ख्याल राख्नु।
ल हुन्छ, अहिले राखिदिन्छु, बाई।
ढिला गरिन् नि त बुहारीले, फोन लगा त बाबु।
किन आत्तिनुहुन्छ बुवा, आइहाल्छ नि।
पाखेहरू बच्चाको राम्रो केयर गर्न आउँदैन?
होइन, के भयो तिमीलाई? कस्तो कुरा गरेको तिमीले?
चुप लाग तिमी।
कामको प्रेसरले गर्दा तिमीलाई प्रेसर बढ्यो होला, जाऊ आराम गर।
यस्ता पाखेहरू बसेको घरमा बस्दिनँ म।
होइन के भन्दैछौ तिमी, घरमा बस्दिन रे, नत्र कहाँ बस्छौ तिमी?
मलाई सर्वसुविधा सम्पन्न सरकारी क्वार्टर दिएको छ, हामी आमा छोरा त्यहीँ गएर बस्छौँ। आइज बाबु।
त्यसो नभन बुहारी, तेरो घर पाइक पोस्टिङ परेको छ, त घरमा नबसेर किन तँलाई सरकारी क्वार्टरमा बस्नु पर्यो?
सम्झाउन पर्दैन तपाईँ जस्तो अनपढ मान्छेले, के गर्नुपर्छ मलाई पनि थाहा छ।
अनि हजुरको आजभोलि काम कस्तो चलिरहेको छ?
आजभोलि हेर न, काम के हो के हो, राम्रोसँग चलेकै छैन भनेको।
दाइ भाउजू नमस्कार।
नमस्ते।
नमस्ते, म चिया लिएर आउँछु है।
होइन भाउजू, नपिउला।
होइन, म चिया लिएर आइहेर्छु।
हजुरहरू आरामै हुनुहुन्छ नि दाइ?
हजुर आरामै। अनि किन न्याउरो मुख लाउनु भएको छ नि त? घरतिर सबै कुशलै त हुनुहुन्छ नि?
बाबु चिया लिनुहोस्।
के बाँकी हो त्यो? त्यसलाई म सम्झाउँछु। यस्तो त हुन नपर्ने हो मेरो बहिनी।
हुन्छ त दाइ, कामबाट सिधै यता आएको, खाजा खाने टाइममा फेरि ढिला हुन्छ, म लाग्छु दाइ है। बहिनीलाई राम्रोसँग सम्झाइदिनु है दाइ।
चिन्ता नलिनु बाबु, दाइले राम्रोसँग सम्झाइनुहुन्छ।
हुन्छ भाउजू, म लाग्छु।
हस् हुन्छ। हस्। होइन, हाम्रो बहिनी के हुनुभएको त्यस्तो? ज्वाइँले त्यत्रो दुःख गरेर त्यो ठाउँमा पुऱ्याउनु भयो, यत्रो बिना मिहिनेत गरेर, यस्तो त गर्न हुन्थेन। राम्रोसँग सम्झाउनु है बहिनीलाई।
मैले मात्र सम्झाउने होइन, तिमी पनि सँगै हिँड।
हुन्छ, भइहेर्छ नि, दुईजना मिलेर सम्झाउँला नि त।
ल हुन्छ। 5 बजे छ, त्यो क्वार्टरमै होली। जाम हिँड, अहिले गएर सम्झाउनु पर्छ त्यसलाई।
हिँड्नुहोस् न त, जाम गएर सम्झाएर आऊँ।
को हो?
म दाइ हो,
दाइ नमस्कार, भाउजू नमस्कार, आउनु न। ल त सर, दाइ भाउजू आउनु भए पछि कुरा गरौँला नि।
यहाँ बस। के हो बहिनी, ज्वाइँले त निकै गुनासो गर्नुभएको थियो त, खासमा कुरो के हो?
ओ त्यो त्यहाँ पनि पुग्यो? त्यो पाखेसँग बसेर मेरो इज्जत फाल्नु छ र?
के भनेको तैँले? अहिले त जुन ठाउँमा छेस् नि त्यो सब ज्वाइँको then हो। कति सङ्घर्ष गरेर पढाउनु भयो ज्वाइँले, लाज लाग्दैन तँलाई?
त्यो साइकल मिस्त्री, त्यो कहाँको म कहाँको, त्योसँग मेरो स्तर मिल्छ र? म यहाँसम्म पुगेको मेरो आफ्नै मेहनतले हो दाइ। तपाईँ पनि त्यसको सपोर्टमा बोल्नुहुन्छ भने मसँग नबोल्दा हुन्छ।
के भन्नुभएको नानी तपाईँले दाइलाई? तपाईँ 5 वर्ष हुँदा बुवा आमा बित्नु भएको, दाइले कति दुःख गरेर खाइ नखाइ हजुरलाई हुर्काउनु भयो, पढाउनु भयो।
मलाई सम्झाउनु पर्दैन, त्यो घरमा त म जाँदै जाँदिनँ।
तैँले त्यसो भन्छस् भने तँ आजदेखि हाम्रो लागि मरिस्।
केही फरक पर्दैन मलाई, तपाईँहरू यहाँबाट जान सक्नुहुन्छ।
हिँड।
ल काँक्रो कसरी हो नि?
काँक्रो 80 रुपियाँ किलो,
लौका कसरी दिनुभएको नि बहिनी?
लौका 50 रुपियाँ किलो।
बाबु बाबु तिमी यहाँ किन आएको जाम?
नानी यो मेरो नाति हो कि, एकछिन गफ गर्न देऊ, तिमी तरकारी किन्दै गर न। ए हो र बाबु।
ल आऊ बाबु जाऊ अब।
आमा, यसरी तपाईँ एक्लै किन बस्नु भएको? किन न्याउरो मुख लाउनु भएको आमा?
बाबु आज म मन्डी गएको थिएँ, नाति भेट भएको थियो।
कस्तो भएर रहेछ मेरो छोरो?
बाबुले त के के भन्दै थियो,
के भन्थ्यो छोरोले?
हाम्रो रुममा त सधैँ एउटा अङ्कल आउनुहुन्छ, बसेर रक्सी खानुहुन्छ अनि हाँसिराख्नुहुन्छ, ए जिस्किरहनुहुन्छ, अनिखेरि मलाई सुत भन्नुहुन्छ, मलाई निन्द लाग्दैन, पिटेर मलाई सुत भन्नुहुन्छ, अनि के के गर्नुहुन्छ के के गर्नुहुन्छ। नातिले यस्तै भन्दै थियो, मलाई त कस्तो नरमाइलो लाग्यो। जा बाबु मेरो नाति ल्याइदे।
हुन्छ आमा, जाम भित्र हिँड्नुहोस्। के हो शोभा, मैले यो के देख्दैछु? मैले आज यो दिन देख्नु पर्यो?
के हुनु नि, यस्तै हो, भित्र आउँदा ढोका ढकढक गर्नुपर्छ नि, थाहा छैन?
तँ यहाँबाट निस्किहाल, नत्र पुलिस बोलाएर तँलाई कुनै केसमा फसाइदिन्छु।
अँ बाबु,
एकछिन पोख, यो डिभोर्स पेपरमा सही गरेर जाऊ, मैले रेडी गरेर राखिदिएको छु।
ए कपडा खोल, कपडा खोल भनेको सुन्नस्?
किन आज भोलि मलाई यसरी जनावरको जस्तो व्यवहार गरिरहनु भएको छ?
बढी बोल्छस्? खोल भनेपछि खोल न।
अबदेखि म तपाईँसँग यस्तो सम्बन्धमा रहँदिनँ। मायाले पो हुन्छ सबै थोक।
के को माया, कस्तो माया, मलाई त त्यसैको माया। खोल भनेपछि खोल न खुरुक्क। मैले भनेको मान्नस् भने तैँले घुस खाएको भिडियो छ मसँग, भिडियो तैँले पनि देखिछेस्, नखरा किन गर्छेस्? कता जान हिँडे कि? जाउँ हिँड्ने एकछिनभित्र।
जान्न म।
जान्न रे, भिडियो पोस्ट गरिदिउँ।
गरे गर नगरे नगर, त जस्तो नरपिचाससँग जान्न म।
ए यसले त न्युै खोजी है, यसको भिडियो त पोस्ट गर्नै पर्ने भयो।
बाबु,
बाबु बाबु सुन्नु त बुढा, एउटा आमेले हाम्रो बच्चालाई बोलाउँदै थिए, मलाई त कस्तो डर लाग्यो। आजकल बच्चाहरू पनि धेरै हराइरहेका छन्।
हो त नि, आजभोलि धेरै बच्चाहरू हराइरहेछन्। कहाँ छ त्यो? जाम त हिँड।
हो यही आमे हो बुढा।
दीपक, मलाई माफ गरिदिनु, मबाट ठुलो गल्ती भयो।
तिमीले यति ठुलो गल्ती गरेछौ कि माफी त भगवान्ले पनि दिन सक्दैन। म त एउटा मान्छे हुँ, तिमीलाई माफी दिएँ भने यिनीमाथि अन्याय हुन्छ। यिनी मेरी प्यारी श्रीमती हुन्।
ढोका खुल्लै छ। सर तपाईँ?
तपाईँले भ्रष्टाचार गरेको केसमा वारेन्ट आएको छ। ल हिँड्नुहोस् प्रहरी चौकी।
हेलो,
तपाईँ दीपक पौडेलजी बोल्नुभयो हो?
हजुर म दीपक पौडेल बोलेको।
ल तपाईँ छोरो लिएर हस्पिटल आउनु त।
हजुर किन, के परेर?
तपाईँ छोरो लिएर यहाँ आउनुहोस् न, यहाँ आइसकेपछि थाहा पाइहाल्नुहुन्छ नि।
दुर्गा, बाबुलाई रेडी गर त, हस्पिटल जानुपर्ने भयो।
होइन, कसलाई के भएछ र हस्पिटल जान पर्ने?
खोइ मलाई पनि थाहा भएन, पुलिसले फोन गरेको हो, त्यहीँ गएपछि थाहा होला नि।
बहिनी, बहिनी, बहिनी।
नानी, नानी, नानी,